जिबी राईसँग सङ्गत गरेकोमा ग्लानी पश्चाताप छ कि छैन आजको दिनमा तपाईँलाई?
जिबी राईसँग सङ्गत गरेकोमा एउटा गलत क्रियाकलापहरू भएको रहेछ भन्ने कुरा आज देख्दा अझ बढी ध्यान दिनु पर्थ्यो होला, अझ हेर्नु पर्थ्यो होला भन्ने कुराको महसुस त भइहाल्छ नि।
कमजोरी तपाईँले गर्नुभएको रहेछ, स्वीकार्नुहोस्।
हजुर,
कमजोरी त भएको रहेछ नि त हजुरबाट।
के कमजोरी भएको रहेछ?
जस्तो त्यति बेला तपाईँले अनुसन्धान सबै गर्नु,
त्यो मैले पर्ने थियो पहिले, ए त्यो मबाट त्यो चाहिँ थाहा पाउनु नसक्नु, मान्छेलाई पुरै थाहा पाउनु नसक्नु चाहिँ मेरो कमजोरी भयो। त्यो प्रसङ्ग गलत हो। त्यो मैले गृहमन्त्रीलाई दोष लगाउने भन्ने कुरा गरेको कुरा गलत हो।
तपाईँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, व्यवस्थापकीय नेटवर्कको होइन?
यसलाई यहाँबाट तपाईँहरूको यो मिडियामा राम्रो भ्रम छ, त्यो कहीँ कतै कसैले प्रमाण त्यो लिखित रूपमा पनि छ। यस्तै होला भनेर मैले पहिले पनि समितिमा भनेको थिएँ कि यहाँ भ्रम छाप्छन्, आफ्नो स्वाद अनुसार छाप्ने भन्ने भएर हुनाले त्यो गलत हो बिल्कुल। मैले त्यस प्रसङ्गमा गृहमन्त्रीको नाम, गृहमन्त्रीलाई दोष लगाएको कहीँ कतै कहीँ पनि छैन, स्पष्ट पढ्नु होला होइन।
जस्तो अब
जिबी राईलाई पक्राउ गर्न सक्नु भएन आइरहेको थियो।
यही समस्या छ। कुनै एउटा पत्रिकाले भनेको कुरालाई तपाईँ प्रश्न बनाउनुहुन्छ, त्यो यस्तै होला भनेर मैले रेकर्डिङ राखेको छु। भ्रम छाप्नु भएको छ उहाँहरूले, त्यो प्रसङ्ग न कहीँ उल्लेख छ न नाम लिएको छ, गलत भ्रम उहाँहरूले छाप्नुभयो। यही भ्रमलाई निरन्तरता दिइरहनु भएको छ, त्यो गलत हो। तपाईँले अरूको प्रश्नको भारी कृपया नबोक्नु होला, त्यो गलत आइरहन्छ। यस्तो
सोध्ने काम लामो समय गर्नुभयो, उत्तर दिँदाखेरि अलिकति तपाईँलाई दिक्क लागेन? 50-51 भन्ने कुरो आयो।
लागेन मलाई, केही दिक्क लागेन, दिक्क लाग्ने कुरै भएन, सबै कुरा स्पष्ट पार्ने कुरा भयो, त्यस्तो कुनै दिक्क लागेन।
जस्तै तपाईँ
कसले भने म गृहमन्त्रीसँग असन्तुष्ट छु भनेर? तपाईँले कुनै पत्रिका पढ्नु होला होइन?
जस्तै जिबी राईलाई पक्राउ गर्न सक्नु भएन आइरहेको थियो।
समस्या छ। कुनै एउटा पत्रिकाले भनेको कुरालाई तपाईँ प्रश्न बनाउनुहुन्छ, त्यो गलत हो। यस्तै होला भनेर मैले रेकर्ड भ्रम छाप्नु भएको छ उहाँहरूले, त्यो प्रसङ्ग न कहीँ उल्लेख छ न नाम लिएको छु, त्यो गलत भ्रम उहाँहरूले छाप्नु, यही भ्रमलाई निरन्तरता दिइरहनु भएको छ, त्यो गलत हो। तपाईँले अरूको प्रश्नको भारी कृपया नबोक्नु होला, त्यो गलत हो। त्यो लेखेको नलेखेको भन्दा पनि तथ्य प्रमाणहरूको आधारमा हुने कुराहरू हुन्। त्यस कारणले अब मैले अहिले जे भने त्यसको त केही आधारहरू छन् नि त। म विभिन्न केसहरूमा आधारका आधारमा बोल्ने हो, समग्रतामा त्यसलाई हेऱ्यो भने त्यसको जवाफ हुँदैन।
ग्लानीमाथिको ओह्रालो भन्न मिल्छ
त्यो भन्न सुहाउने कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको त्यो सबैलाई लाग्ने। आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे त थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि होइन भने जस्तो तपाईँको प्रश्न हो यो। त्यसका आधार तथ्य प्रमाणहरू समितिलाई दिएको, त्यस कारणले समितिले त्यसकै आधारमा भन्ला। कारणले के के तथ्यले के के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको, त्यसैका लागि तपाईँले भने जस्तो भएको छ। ती तपाईँकै प्रश्नहरूको आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको, आफूलाई स्पष्ट पार्ने त्यो अवसरको रूपमा त्यस कारणले मैले लिएको भनेको।
होइन? अब जिबी राईको केसमा जस्तो तपाईँको अध्यक्षले स्रोत कहाँबाट जुटाउनु भएको छ भन्ने थाहा नभइकन हाल्नु भयो ग्यालेक्सीमा।
कसरी फेरि भन्नु त्यो तपाईँ कसैको आम्दानीको स्रोत, कसैको आयको स्रोत हेर्ने विभिन्न निकायहरू छन्। बुझ्नुपर्ने कुराहरू एउटा बुझ्नुपर्ने कुराहरू बुझेर हेरेर त्यतिखेरको समयमा विवाद नभएको समयमा, आज विवादै विवाद या भित्री कुराहरू यस्तो रहेछन् भन्ने कुरा आएको सुविधाको कुरा गरेर त्यतिखेरको बेलामा जे आफूलाई थाहा भएको थियो, जे देख्न सकिन्थ्यो, जे हेर्न सकिन्थ्यो, त्यो हेर्न सकेर त्यसका आधारमा गर्ने हो। र यसका लागि त्यो स्रोत के हो, कसको आएको स्रोत के हो, कसले कहाँबाट सम्पत्ति ल्याएको, त्यो सम्पत्ति सही कि गलत गरेर ल्याएको हो भन्ने कुरा हेर्ने राज्यका विभिन्न निकायहरू छन्। त्यस कारणले मैले हेर्दाखेरि त्यतिखेरसम्ममा मेरो जानकारीमा आएका कुराहरू नभएका कारणले हेरेर जानेर बुझेरै गरेको।
हजुरले
यो म त छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानले जानकारी आएपछि थाहा भएको कुरा हो नि, त्यतिखेर थाहा भएको कुरा होइन, त्यतिखेर पनि आएको भए त्यतिखेर हुन्थ्यो। त्यस कारणले कतिपय कुरा जब जतिखेर उजागर हुन्छ त्यतिखेर हेरिन्छ, उजागर नहुँदाखेरि त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो। तर सामान्य आम रूपमा त कसैलाई पनि थाहा थिएन।
ग्लानी अथवा पश्चाताप छ कि छैन?
प्रमाणित गर्न चाहने मान्छेहरूको लागि त धेरै ठाउँहरू खुल्ला छँदैछन्, सबैले प्रमाणै खोजिरहेका छन्। मेरो त्यस्तो प्रमाण भएको जो कोही हुनुहुन्छ सम्बन्धित निकायमा गएर प्रमाणित दिनुभए पनि हुन्छ। मलाई जसले चुनौती दिनुभएको छ मैले उहाँहरूलाई प्रमाणित गरिदिनुहोस् न गरिदिनुहोस् भनेर भनेकै छु। प्रमाण भएका हर कोहीले सदा छुल्लो पार्दै पनि हुन्छ, म तयार छु भनेर आज भनेको र आज 107 दिन भइसक्यो मैले यो भनेको। कोहीसँग प्रमाण छ प्लिज त्यो प्रमाण उपलब्ध गराइदिनु होला सम्बन्धित निकायसँग। के छ? नमस्ते। के छ?